गोर्खा सोल्जर्सहरूको धेरै ठुलो कन्ट्रिब्युसन छ। यद्यपि त्यो गोर्खा सोल्जर्स को चाहिँ नि रिक्रुटमेन्टको बारेमा धेरै लामो समयदेखि विवाद रहँदै आएको छ र खास गरी सबभन्दा धेरै ठुलो विवाद गर्ने कम्युनिस्ट पार्टीहरू नै थिए।
रेमिटेन्स पहिला पनि आउँदो रहेछ, यस्तो होइन कि रेमिटेन्स आउँदैन रहेछ। त्यतिखेर के अरे गोर्खा सोल्जर्सको हिसाबले पनि अलिकति भए पनि रेमिटेन्स चाहिँ कतै न कतैबाट आउँदो रहेछ, त्यो मलाई त्यति थाहा थिएन। आजको दिनमा 2008 पश्चात आजको दिनमा यो 17 वर्षको अन्तरालमा हामी रेमिटेन्स र टुरिज्मको भरमा छौँ। हजुरले कहिले कतै अरू केही कुरामा चाहिँ हामी, हजुर 19 वर्षको उमेर भनेपछि 1975 भनौँ न, त्यो टाइममा हजुर फर्केर आउँदाखेरि कहिले कल्पना गर्नुभएको थियो कि हामी रेमिटेन्सको भरमा चाहिँ बाँच्नुपर्ने देश हुन्छ भनेर?
नो नो, त्यो त वास्तवमा के भनेदेखि सोच्ने कुरो पनि होइन, किन त्यो त उल्टो बाटो थियो होइन। राष्ट्रको विकास भनेको आफ्नो जनशक्तिलाई एक्सपोर्ट गरेर उनीहरूको रगत पसिनाबाट आएको पैसाबाट देश चलाउने भन्ने कुरा त त्यो त नितान्त गलत कुरा हो चाहिँ। अब यो गलत ट्रेन्डको सुरुवात अब पहिले पनि अलिअलि रिमिटेन्स त आउँथ्यो, वास्तवमा केही जनशक्तिहरू विदेशमा जान्थे र उनीहरूले पैसा देशमा पठाउँथे। खास गरी गोर्खा सोल्जर्सहरूको धेरै ठुलो कन्ट्रिब्युसन छ। यद्यपि त्यो गोर्खा सोल्जर्स को चाहिँ नि रिक्रुटमेन्टको बारेमा धेरै लामो समयदेखि विवाद रहँदै आएको छ र खास गरी सबभन्दा धेरै ठुलो विवाद गर्ने कम्युनिस्ट पार्टीहरू नै थिए। तर अहिले पछिल्लो कालखण्डमा त्यो रेमिटेन्स बेस्ड इकोनोमीलाई गर्वका साथ लिने पनि कम्युनिस्टहरू नै भइरहेका छन्। एउटा तथ्याङ्क म यहाँलाई चाहिँ नि निवेदन गर्न चाहन्छु, त्यो के हो भने माओवादीले सशस्त्र विद्रोह सुरु गर्दा 2052 सालमा करिब 12,000 युवाहरूले पासपोर्ट बनाएर विदेशमा रोजगारीको निमित्त जान्थे। करिब 10 वर्ष माओवादीको हिंसाको कारणले गर्दा गाउँमा बस्न नसक्ने भएपछि बिस्तारै त्यो क्रम बढ्दै गयो र माओवादी शान्ति प्रक्रियामा आउँदाखेरि 2063 सालमा आउँदा 1,27,000 ले पासपोर्ट बनाएर विदेश गए। अहिले माओवादी शान्ति प्रक्रियामा आएर नयाँ संविधान निर्माण भएर मुलुक एउटा नयाँ चरणमा प्रवेश गरिसकेको अवस्थामा 2079 सालको सरकारी तथ्याङ्क अनुसार करिब 6 लाखभन्दा बढी युवाहरू प्रत्येक वर्ष विदेश जान बाध्य भएका छन्। यो हाम्रो चाहिँ नि एउटा संरचनागत नीतिगत रूपमा नै हाम्रो त्रुटि छ। अहिले यहाँले हेर्नुभयो भने वैदेशिक रोजगारी प्रवर्धनको निमित्त दर्जनौँ संस्थाहरू छन्, तर देशभित्रै रोजगारी प्रवर्धनको निमित्त कसैको प्राथमिकता छैन। केही समय अगाडि एउटा चाहिँ राजदूत, इजरायलका राजदूत, अहिले त उहाँ गइ पनि सक्नुभयो, उहाँको ठाउँमा अर्को आउनु भएको छ। मैले उहाँसँग कुराकानी गर्दाखेरि अब इजरायलले नेपालमा अलिकति लगानी गर्नु पर्यो, इजरायलसँग हाम्रो त्यति राम्रो सम्बन्ध छ भन्दाखेरि उहाँले मलाई के प्रश्न गर्नुभयो भने तपाईँले गएको 2 वर्षमा एउटा मात्रै सफल वैदेशिक लगानी मलाई देखाइदिनुहोस्, अनि त्यो तपाईँले भनेको कुरा म सोचौँला। वास्तवमा त्यस्तो खाली लाग्दो अवस्था रहेछ कि त्यो सामान्य केही चाहिँ नि होटल व्यवसायहरूमा होला, तर एउटा उल्लेखनीय ढङ्गबाट वैदेशिक लगानी नेपालमा विगत धेरै लामो समयदेखि आउनै छाडिसक्यो। मतलब हाम्रो विकास तपाईँले अघि भन्नु नि, त्यो 1951मा हामीहरूको जुन किसिमको एउटा चाहिँ एग्रिकल्चर बेस्ड इकोनोमी थियो, अहिले त्यो घट्दै गएको छ। तर त्यो कहाँ गयो त? त्यो अहिले पनि देशको रेमिट्यान्सलाई अलग गर्ने हो भने सबैभन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन एग्रिकल्चर सेक्टरकै छ। तर हामीहरूको चाहिँ न एग्रिकल्चरको विकासतर्फ ध्यान छ, न औद्योगिकरणको ध्यान छ। यो सबै कारणले गर्दाखेरि तपाईँको के भनेदेखि हाम्रा विकासका प्राथमिकताहरू अल्मलिएका छन् चाहिँ।
त्यसको मतलब एकजना गड फिगर जस्तो फिगर आउने बित्तिकै सबै ठिक हुन्छ होला त?
तपाईँले राजाको कुरा गर्नुभयो होला, त्यो हुँदैन।
होइन, निश्चय पनि हुँदैन।
कसैलाई आएर तथास्तु गऱ्यो भने भइहाल्छ त।
हेर्नुहोस्, होइन त्यस्तो हुँदैन। विगतमा पनि राजा नभएको होइन, राजाकै कार्यकालमा पनि कैयौँ कमी कमजोरीहरू थिए र अब राज संस्था पुनर्स्थापना हुने बित्तिकै जादुगरी ढङ्गबाट अहिले देशले भोग्नु परेका सबै समस्याहरूको समाधान हुने पनि होइन। तर खालि के भनेदेखि अब राज संस्थाको प्रसङ्ग आइहालेको हुनाले राज संस्था देशमा कायम हुन सक्यौँ भने अहिलेको हाम्रो जुन लोकतन्त्र भन्छौँ हामी, यो लोकतन्त्र अलिकति मर्यादित हुन्छ कि, अनुशासित हुन्छ कि, राजनैतिक दल र दलका नेताहरू स्वच्छन्द ढङ्गबाट काम गर्न अलिकति डराउँछन् कि, त्यो अवस्था एक राज संस्थाको उपस्थितिमा हुन सक्दछ भने अर्को चाहिँ के भने नेपालको भूराजनीतिक अवस्था र नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको सन्दर्भमा राज संस्थाको उपादेयतालाई हामी बुझ्न सक्दछौँ।
तिनवटा प्रसङ्ग मलाई जोड्नु मन छ अहिले हजुरले भनिहाल्नुभयो होइन। 55मा मैले यो जोडेँ, म 1955मा अङ्ग्रेजीमै गइरहेको छु, एडीमा गइरहेको छु म होइन।
प्लिज।
यो पछि पनि धेरैलाई ऊ होस् भनेर पनि छ, इन्टरनेसनली कसैले हेर्दै हुन्छ भने त्यो पनि मैले जोडिहालेँ होइन, किनभने इन्टरनेसनल न्युज बनिसक्यो अब त आजको दिनमा त विदेशीहरूले समातिसकेका छन् यो कुरा होइन। हजुर 55मा भनेपछि 4 वर्षपछि राणाकाल सकिएको होइन। त्यो टाइम लाइन हजुर हुर्किँदाखेरि हजुरले के सुन्नुभएको थियो? त्यो टाइम लाइनमा के सुनिन्थ्यो? के हामीलाई एकदम दबाएर राखिएको थियो भन्ने सुन्नुहुन्थ्यो हजुरले?
अब 1955मा त मेरो जन्म भयो होइन, त्यस कारणले गर्दा त्यो बेला त थाहा हुने कुरो होइन।
60sतिर
अब 60sतिर आइपुग्दाखेरि जे जस्तो चाहिँ नि मैले पढेँ, जे जस्तो चाहिँ नि बुझेँ, जसरी मेरो चेतनाको विकास हुँदै गयो, त्यो 104 वर्षको अवधि चाहिँ नेपालको निमित्त अन्धकार युग नै थियो भन्ने मलाई लाग्छ। कारण के भने हेर्नु, त्यो बेलामा नै विश्वका विभिन्न मुलुकहरू, खास गरी युरोप अमेरिका
अमेरिका चन्द्रमामा पुग्न लागेको थियो।
चाहिँ म त राइज गरिरहेको बेला थियो कि 104 वर्षको कुरा गरिरहेको छु म, त्यो चाहिँ नि
स्योर
1903देखि त्यो चाहिँ नि यो 2000 के अरे 7सम्म, म चाहिँ विक्रम सम्वतको कुरा गर्न पुग्छु कहिलेकाहीँ।
हो, No problem, no problem, हामी जसरी यसलाई लगे पनि भयो।
okay, जे होस् चाहिँ त्यो बेलासम्म, त्यो बेलाको चाहिँ अवधिमा जब विश्वमा चाहिँ नि आधुनिकीकरणहरू भइराखेको थियो, औद्योगिकरणहरू भइराखेको थियो, शिक्षाको विकास भइराखेको थियो, प्रविधिको विकास भइराखेको थियो, त्यो बेलामा हामी चाहिँ एकदम नियन्त्रित शासन व्यवस्थामा थियौँ। त्यस कारणले गर्दाखेरि हामी विकासमा धेरै पछाडि परेका रहेछौँ भन्ने कुराको अनुभूति मेरो चाहिँ एउटा अर्ली चाहिँ नि एउटा टिनेज भनौँ या चाहिँ नि युथ को बेलाको चाहिँ रियलाइजेसन त्यही नै हो।
एकैचोटि म त्यो 100 वर्ष पश्चात अब यहाँ 240 वर्ष भनेर यहाँ जहिले कुरा आउँछ होइन, त्यतातिर त आउला होइन। 2001मा जे भयो जुनमा हो त्यो, मैले अङ्ग्रेजीमै जोडेँ फेरि। त्यो दिन कसैले पनि बिर्सिँदैन, हजुरले बिर्सिनुहुन्न
होइन, बिर्सिने कुरै भएन। त्यो त एउटा चाहिँ नेपालको इतिहासमा अत्यन्तै भयावहपूर्ण कालो दिन भन्दा पनि हुन्छ, दुखद दुर्घटनाको दिन हो त्यो।
कालो दिन। कहिले कसैले कल्पना पनि गर्न नसक्ने कुरा हो यो।
यसमा त म पनि रहेछु त।
हजुर हुनुहुन्छ नि, त्यसैले हामीले यो गरेका छौँ। कहिलेको तस्बिर यो?
यो यो चाहिँ नि 98 जस्तो लाग्छ मलाई।
हामीलाई हेर्ने नजरिया कस्तो थियो यो समयमा छिमेकी मुलुकले?
भारत सम्मानजनक थियो त्यो बेलाको चाहिँ त मलाई लाग्छ नेपाल भारत सम्बन्धको दृष्टिकोणबाट पनि असाध्यै एउटा सुमधुर सम्बन्ध भएको बेला थियो त्यो। नेपालमा भर्खर प्रजातन्त्र आएको, बहुदलीय व्यवस्था आएको, राजा संवैधानिक रूपमा रहेको र नेपाल विकासको नयाँ युगमा प्रवेश गर्न लागेको कारणले गर्दाखेरि भारतीयहरूको पनि नेपालप्रति स्नेह, सद्भाव र सहयोगको भावना थियो र राज संस्थाप्रति चाहिँ नि उनीहरूको उच्च सम्मान थियो चाहिँ नि। कारण के भनेदेखि अब धेरै लामो समयसम्म सक्रिय रूपमा रहेको राज संस्था राज संवैधानिक रूपमा चाहिँ रहन थालेको हुनाले उनीहरूको सम्मान राज संस्थाप्रति थियो र नेपालको एउटा राष्ट्रियता र एकताको प्रतीकको रूपमा यो संस्था रहेको कारणले गर्दाखेरि त्यसको रिकग्निसनमा राजालाई भारतको गणतन्त्र दिवसमा प्रमुख अतिथिको रूपमा बोलाइएको बेला थियो त्यो। यो आफैमा एउटा गौरवपूर्ण कुरा हो नि, एउटा राज संस्था भएको मुलुकको राष्ट्र प्रमुख राजालाई गणतन्त्रात्मक मुलुक भारतले आफ्नो गणतन्त्र दिवसको दिन प्रमुख अतिथिको रूपमा बोलाएको थियो।
को हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री? पिभी नरसिंह राव थियो कि अटल बिहारी वाजपेयी थियो त्यो समयमा, होइन?
अटल बिहारी वाजपेयी। हजुर
त्यो संसारको लार्जेस्ट डेमोक्रेसीको कुरा गर्दैछौँ हामी।
हजुर
संसारको लार्जेस्ट डेमोक्रेसीले हामीलाई फर्केर हेर्दाखेरि के भन्थ्यो त्यतिखेर? हजुर फरेन मिनिस्टर पनि हुनुहुन्थ्यो एट वान पोइन्ट।
हो। त्यसपछि बिस्तारै चाहिँ नि सम्बन्धमा तिक्तता देखिँदै गयो। अब नेपालमा राजनीतिक अस्थिरता बढ्दै गयो। माओवादीको विद्रोह चाहिँ नि सबै चाहिँ नि सामाजिक, आर्थिक, राजनीतिक परिस्थितिलाई एकदम नराम्रोसँग चाहिँ नि हल्लाउने काम गर्यो।
चाइना जानुभयो त्यतिखेर हजुर फरेन मिनिस्टर हुँदाखेरि?
त्यो बेला गइनँ,
बाइल्याटरल रिलेसनसिप त थियो नि हाम्रो।
थियो त्यो बेलामा त म गइनँ, तर पछि चाहिँ नि यो म तेस्रो पटक पनि परराष्ट्र मन्त्री भएँ 2015 16मा चाहिँ हजुर सरकार थियो।
15-16मा केपी शर्मा ओलीको सरकार थियो, if I'm not mistaken.
त्यो बेलामा चाहिँ म एज अ फरेन मिनिस्टर चाहिँ नि चाइनाको भ्रमणमा गएको थिएँ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.